सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि अर्को ताजा खबर लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छौँ।
बिहे गर्दा चर्को रूपमा सुन गरगहना दाइजो दिनुपर्ने विकृति न्यूनीकरण गर्न गृह मन्त्रालयले नयाँ व्यवस्था गर्न लागेको छ। बिहेमा दुलहा पक्षले दुलहीलाई बढीमा 40 ग्राम र दुलही पक्षले दुलहालाई बढीमा 20 ग्राम सुन दिन मिल्ने विधेयक गृह मन्त्रालयले तयार पारेको छ। बिहेमा हुने तडकभडक तथा विकृति न्यूनीकरणका लागि भन्दै मन्त्रालयले नयाँ ऐन ल्याउने तयारी गरेको हो। बिहेमा दिइने महँगा उपहारमाथि पनि नियन्त्रण गरिन लागेको छ। अब विवाहमा बोलाइएका व्यक्तिले 500 रुपैयाँ वा सो बराबरको मात्र उपहार दुलाहा वा दुलहीलाई दिन पाउने व्यवस्था उक्त विधेयकमा गरिएको छ। जन्तीको मालामा पनि दुलाहा पक्षबाट 25 र दुलही पक्षबाट 35 जना मात्र जन्ती जान पाउने व्यवस्था उक्त ऐनले गर्दैछ। त्यस्तै बिहे भोजमा 250 र सामाजिक भोजमा 100 जनालाई बोलाउन पाइने व्यवस्था समेत विधेयकमा रहेको छ। साथै विवाह र अन्य भोजभतेरको खर्च विवरण 15 दिनभित्र स्थानीय तहमा बुझाउनु पर्ने व्यवस्था विधेयकमा छ। सो विधेयक पास भएमा तोकिएको भन्दा बढी सुन दिएको थाहा पाए सुन नै जफत वा 3 महिना जेल सजाय हुने, बढी जन्ती लिनेलाई 50,000 रुपैयाँसम्म जरिवाना हुने, सार्वजनिक पद धारणा गरेको व्यक्तिले सो व्यवस्थाको उल्लङ्घन गरे थप 25% सजाय हुनेछ। मन्त्रालयले बनाएको मस्यौदा आवश्यक परिमार्जन गर्न कानुन मन्त्रालयमा पठाइएको छ। सामाजिक व्यवहारमा भट्किलो प्रदर्शन गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न नयाँ ऐन ल्याउनु परेको मन्त्रालयले जनाएको छ।